हामीलाई यहाँ तपाईँको चाहिँ बुहारी
हो, त्यो बुहारी पक्षको मान्छेले मेरो घरमा तोडफोड ढुङ्गा हानान् किन भयो भन्नुहोस्?
बुहारी पक्षकोले गर्यो।
तपाईँले त बुहारी पक्षको मान्छेले म छुट्टिएर बसेको घरको मान्छेलाई घरमा गएर ढुङ्गा हानाहान हातपात, मेरो श्रीमती हातपात गर्ने अधिकार कसले तपाईँहरूले दिनुभएको मिडियाले होइन भने यो किन भयो?
कसैले दिँदैन, त्यो अन्य उहाँहरूले गल्ती गर्नुभयो, सरासर गल्ती उहाँहरूको।
यो किन भयो? यहाँ आइज। यो मिडियाले आगो लाउन आउनुभएको समस्याको समाधान गर्न
यहाँ समस्याको समाधान भइसक्नु
मेरो श्रीमतीलाई हातपात गर्ने भिडियो गर्नुहोस् तपाईँ। हातपात गर्नलाई तपाईँहरूले अधिकार दिएको के हो?
हामीले हातपात गर्नु दिएको छैन।
तपाईँहरूलाई कसले खबर गर्यो?
खबर उनीहरूले गरेको।
त्यसो यसलाई कारवाही हुन्छ कि हुँदैन?
हुन्छ, कारवाही हुन्छ, कसरी हुँदैन? तपाईँ कस्तो कुरा
तपाईँहरू समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ? तैँले दिदी हात लाउने होइन, हामी कुटाकुटमा गएको छौँ, अहिलेसम्म बोलेको छौँ, हामी दुईजना बोलेको छौँ, हामी दुईजना बोलेको छौँ अहिलेसम्म। गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ मात्रै भनेको मेरो
ओ तपाईँहरू मिडियाको अगाडि झगडा गर्ने।
सम्पूर्ण कुरा मलाई पनि थाहा छ, ऊ पनि सबैमाथि आएको। नानी जन्मियो 9 महिना हुँदाखेरि 1 महिनाको नानी जन्मियो भने ऊ सौतामाथि आउँदाखेरि उसलाई चाहिँ मजा भयो, उसलाई सौतामाथि आउँदा चाहिँ उसलाई नमजा भयो। अहिले ऊ न्याय खोज्न आउने, खोजोस् न उसको न्याय, आउँछ उसको बुढा सम्पत्ति, तर अर्का घरमा ढुङ्गा हान्नु पाइँदैन त्यसरी। होइन, उसको बुढालाई उसको कोठामा बस्दा गइजान्छ नि त खोज्नु, किन यहाँनिर आउँछ अहिले?
अनि हामी नराम्रो अरे, समाज नराम्रो अरे, मान्छे नराम्रो, यो त खुब राम्री रहेछ नि त, मासुले खुब राम्री छ।
नम्बर दिनु त मलाई सर, यहाँ साह्रै
सही कुरो बोल्नुहोस्, तर अत्याचार गर्नु हुँदैन।
समाज त कोही बोलेकै थिएन नि।
तपाईँ नबोल्नु, तपाईँले भन्दा दुःख हामीलाई परेको छ। तपाईँको बहिनी होला सायद, तर मेरो देउरानी हो, मलाई पनि थाहा छ उसको बारेमा सबै। होइन, यहाँ अगाडि बात हुनु परेको छैन।
त्यसरी तपाईँ चुप लाग्नु के, अब थानामा गएर मिलाउनु तपाईँ उता जानु।
समाज छैन, यसलाई लाज हुँदैन यता समाजमा त्यस्तो अम्ला बनाएर देखाउँदाखेरि।
अब मिडिया चाहिँ यसरी गरौँ, बिचमा।
यहाँ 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 यता लिइदिउँ। तपाईँले क्यामेरा फुटाउने भन्नुहुन्थ्यो, तपाईँ के यहाँको गुन्डा हो? क्यामेरा फुटाउने क्यामेरा फुटाउने तपाईँ गुन्डा हो? यहाँको गुन्डा हो भन्नुहोस्। तपाईँ यहाँको गुन्डा हो? क्यामेरा फुटाउने अथोरिटी तपाईँलाई कसले दियो? I will question for you. तपाईँले क्यामेरा फुटाउने भन्दै हुनुहुन्छ, तपाईँ गुन्डा हो यहाँको? क्यामेरा फुटाउने अधिकार तपाईँलाई कसले दियो? मिडियाको क्यामेरा फुटाउने भन्दै हुनुहुन्छ यार, त्यस्तो बोल्नुहुन्छ।
म मेरो बुढाले चौता ल्याएको हो। म अंश माग्नु खोज्दा आउँदाखेरि यिनीहरूको बुढासँग त म आएको होइन नि, यिनीहरूको मान्छेले यो बाहिरको मान्छेहरूले बोल्यो, हात हाल्यो होइन, किन यिनीहरूको बुढासँग म अंश हाल्नु गएको होइन नि। भिडियो
पालो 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 पालो
क्यामेरा हात हालेको यो क्यामेरा देखाउनु।
पालो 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 पालो।
यसो गर्नु न, अहिले हल्ला नगर्नु कि।
तर यिनीहरूको बुढाहरूसँग त म अंश माग्नु गएको होइन नि। छोड्नु न है, तपाईँ नबोल्नु, तपाईँ पहिले पनि कसरी बोल्नु भएको थियो कि कसरी बोलेको मलाई राम्रोसँग
यसो गरौँ, थाना जाउँ ल, सबैजना चौकीमा जाउँ त।
चौकीमा
चौकीमा जाउँ त, चौकीमा। जो जसलाई चित्त बुझ्दैन सबै चौकीमा जाउँ त।
दिदी, तपाईँलाई मैले के भनेको छु?
तैँले के भनेको छैनस्? म हात हालेको छु तपाईँलाई। हात हालिनस्, तर ढुङ्गा चाहिँ किन हानिस्?
मैले तपाईँलाई ढुङ्गाले हानेको थियो। मलाई कसले हात हालेको थियो सुरुमा? म त्यसले
होइन, कुदेर गएर कोही मान्छेलाई हानिस् कि
ढुङ्गा हानेर हैरानी बनायो। फेरि प्रकाश सरलाई फोन गर्छु,
सके सक्दो सर, हामी माथि
उतै लगेर मिलाउँदै
अनि यहाँको सम्बन्धित मान्छे पनि माथि राख्छौँ, हामी पनि माथि जाउँ। सम्बन्धित मान्छे त्यसो
एक वचन बोलेको छैन।
बोल्ने ठाउँमा बोल्नु न, सुनिरहेको छु के के सुनिरहेको
के केस छ सर? होइन, उनीहरूको के केस छ?
यसो गरौँ न सर, चौकी लिएर जाउँ त सबैलाई। को कसको चित्त बुझेको छैन।
भर्खरै त्यहाँ अटोमा चढेर अफिस जानु, तपाईँको बुढो अफिसमा आउँछ, अफिसमा छलफल हुन्छ, यहाँ कराएर हुन्छ।
होइन, यहाँनिर जेठी पनि बोलाउनुपर्छ। पहिलो कुरा चाहिँ जेठी पनि बोलाउने, अनि मात्रै छलफल मिल्छ।
हामीसँग केही सम्बन्धित छैन, हाम्रो घरमा तोडफोड भएर मात्रै।
होइन त, एक वचन के भनेको छैन, हामीले भनेको सुन्नु, हामीले भनेको।
हामी कारबाही गर मात्रै भनिरहेको छौँ।
ल बहिनी, तपाईँको श्रीमानलाई पनि
तपाईँ केमा आउनुहुन्छ? अटोमा आउनुहुन्छ? अटोमा।
हामीसँग सम्बन्धित भयो भने हामी हामीले गल्ती गऱ्यौँ, हामी नबोली बसिरहेको छौँ। मिडियालाई पनि बारम्बार भनेको। गाउँको समाज सबैमा हातपात भयो, गाउँको सब समाजमा हातपात।
होइन, ढुङ्गा र मुढा गर्न मिल्छ नि, के यत्रो मान्छेले के हेरेको?
होइन, म अहिले जान्छु त चौकीमा, म मोटरसाइकल स्टार्ट।
फुटाइदिन्छु भनेको उल्टो।